परिश्रमी हुनु, परिश्रम गर्नु, पसिना बगाउनु, यसको पनि बेग्लै मजा छ हजुर। यो एक प्रकारको यो आनन्द हो जसमा हामी कुनै पनि तनावमा पर्दैनौँ है। ठिक छ, हाम्रो शरीर थाक्छ, कम्मर दुख्न सक्छ, फेरि यही माटोमा हामी बस्छौँ। हामीलाई यहाँ कुनै सोफा चाहिँदैन है, हाम्रो यही माटो नै सोफा हो। त्यही हो मित्रहरू, किसानले यसरी नै आफ्ना जीवनहरू बिताइरहेका हुन्छन्। त्यो किसान जो अन्नदाता है, जसले हामीलाई चाहिँ एउटा अन्न उब्जाएर हाम्रो जीवनयापन निर्वाहको लागि प्रमुख आवश्यकता भनेको खाना हो, त्यो पूर्ति गर्दछ। हामी प्रकृतिमा अनेक जीवहरू हेर्छौँ, मनुष्य मात्र त्यो जीव हो जसले घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, मनोरञ्जन विभिन्न चिजको बारेमा विचार गर्छ। अन्य जीवलाई हेर्ने हो भने ऊ मजाले खाना खाइरहेको हुन्छ अनि ऊ जहाँ पायो प्रकृति नै उसको निवास स्थल हो, ऊ आराम गर्छ त्यहाँ है। फेरि ऊ बिहान खानाको लागि निस्किन्छ। एक प्रकारले उसको जीवन भनेको मानसिक तनावबाट दूर रहन्छ अन्य जीवको है। मानिस भनेको विभिन्न छलकपटमा लाग्छ, विभिन्न प्रतिशोधमा लाग्छ र ऊ घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, मनोरञ्जन, सुरक्षा विभिन्न चिजलाई ख्याल गर्दै ऊ बिलोना गरिरहेको हुन्छ। मानिस हरेक कुरा पाएर पनि ऊ दुखी बनिरहन्छ। मैले सम्पन्न मानिसहरूलाई हेरेको छु जो करोडौँपति छन् है, त्यसलाई अझै धेरै सम्पत्तिको जरुरी छैन, तर त्यो पनि मान्छे दुखी हुन्छ अझै सम्पत्ति जोड्नको लागि। कैयौँ व्यक्ति हरेक कुराले भरिएका छन्, तर प्रतिशोधको कारणले पनि दुखी रहन्छ, किनभने उसले सोचिरहन्छ मलाई कसैले उछिनिरहेको छ, मलाई कसैले मेरो क्षेत्रमा चाहिँ अरू कसैको दबदबा बढिरहेको छ भनेर। त्यो कारणले पनि उसको घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, मनोरञ्जनको कमी नहुँदा पनि ऊ दुखी रहन्छ। त्यसैले तर एउटा किसान, म अहिले मजाले माटोमा बसिरहेको छु, यो भिडियो बनाइरहेको छु। अब अरू किसानले पनि उनीहरूको जीवन पनि यही हो, यसमा केही फरक छैन। किसानको जीवन यस्तै हुन्छ, ऊ माटोमै रमाउँछ, परिश्रम गर्छ, पसिना बगाउँछ, पाएको खानेकुरा जे पनि जस्तो हालतमा छ है, ल्याएको घरबाट त्यो मजाले खान्छ। उसलाई खाना पनि मजाले रुच्छ, आराम गर्नको लागि पनि उसलाई एसी रुम चाहिँदैन, केही पनि चाहिँदैन। यो घाम लागिरहेको छ, यो माटो छ, घाँस छ, यहीँमा बसिरहेको छु, मजाले आफ्नो चाहिँ थकाइ मेटिरहेको छु। हजुर, यही हो किसानको जिन्दगी, हैन? धन्यवाद मित्रहरू, भिडियो हेर्नु दिनुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद।